आज काठमाडौँबाट राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति अन्तर्गतको कार्यक्रम अनुसार आज यहाँ संखुवासभाको खाँदबारीमा आइपुगेका छौँ। आज हामी यो उत्तर दक्षिण कोशी कोरिडोरको अध्ययन भ्रमणको सिलसिलामा आज यो खाँदबारीबाट वरुणको भ्यालीसम्म जाने भन्ने कार्यक्रम भएकोले त्यहाँ आज जाँदैछौँ र यो पछि हाम्रो आज 3 दिनको कार्यक्रम छ। यहाँबाट हामी अर्को चुरे संरक्षण क्षेत्रमा त्यहाँ अध्ययन भ्रमण त्यहाँ जान्छौँ, त्यहाँ निरीक्षण गर्छौँ। अनि त्यसपछि गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाको अर्को भ्रमण छ र त्यसपछि यदि समय भइयो भने रेल मेट्रो कार्यक्रममा हामी त्यहाँसम्म पुगेर हाम्रो अध्ययन भ्रमण स्थलगत भ्रमण सकेर हामी 11 गते चाहिँ काठमाडौँ फर्किन्छौँ।
म खाँदबारीमा तथा यस अफिसमा welcome भन्न चाहन्छु। र अब भोलि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो के अरे ब्यागमा चाहिँ हाम्रो अफिसको स्ट्याटस पनि रहेको छ, हेर्दै हेर्दै बाटो हजुरले पनि जानु होला भन्दै के भन्छ हजुर दुई शब्द राखिदिनु भयो म आयोजना प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र त्यहाँको वस्तुस्थिति बुझेर जाने हाम्रो कार्यक्रम, वार्षिक कार्यक्रम अन्तर्गत नै हामी आज तपाईँहरूको यो उत्तर दक्षिण कोशी सडक योजना अन्तर्गतको वस्तुस्थिति बुझ्ने क्रममा यहाँ आइपुगेका छौँ। र यस्तो अनुगमन भ्रमण बारम्बार यहाँ तपाईँहरूका अरू पनि आएका थिए होला, आउनु पनि हामी पनि जसरी हिजो आज हिजो पनि हाम्रो संसदीय टिम पनि विगत वर्षहरूमा आएको थियो र हामीले केही निर्देशनहरू हिजो दिएका पनि थियौँ समितिको तर्फबाट। त्यो निर्देशनहरूको अवस्था के रह्यो, कतिको त्यो निर्देशनको पालना भयो, कार्यान्वयन भयो, त्यो पनि हामी बुझ्ने क्रममा छौँ। र तपाईँहरूलाई अब के सहयोगको आवश्यकता पर्छ र यहाँका समस्याहरू के छन् र त्यसलाई हामीले हाम्रो तर्फबाट एउटा संसदीय समितिको तर्फबाट के सहयोग गर्न सक्छौँ त्यो पनि हामी तपाईँहरूले हामीलाई भन्नुहोला। र हामी आज फिल्ड भिजिटमा जाँदा यथार्थ स्थिति आजको यो योजनाको अवस्था कस्तो छ के छ भन्ने अवश्य बुझ्ने नै छौँ। वास्तवमा राष्ट्रिय गौरवको योजना भनिन्छ, तर त्यसलाई जुन ढङ्गबाट समयमा यसको चाहिँ सम्पन्न गर्नुपर्ने हो त्यो सम्पन्न गर्न कुनै पनि राष्ट्रिय योजनाहरू पछाडि परिरहेछ। त्यसमध्येको यो पनि 65-66 सालदेखि आजसम्म सम्पन्न हुन नसक्नु हुन त भौगोलिक कठिनाई, विभिन्न किसिमका समस्याहरू आयोजना प्रमुखज्यूले भन्नुभयो। यो मात्रै पनि होइन होला, अब के के छ तपाईँहरू त्यहाँ, त्यो विषयमा पनि हामी बसेर अझ छलफल गरौँ। अब उताबाट फर्केर आएपछि इन्ट्रेक्सन गरौँला, छलफल गरौँला र यथार्थ रूपमा भोलिको दिनमा हामी अगाडि बढ्ने नै छौँ। र आज हामी अब धेरै लामो कुरा नगरिकन टाढा जानुपर्ने दिग भएर मात्रै भन्नु 5-6, 7-7 घन्टाको बाटो छ। हामी यहाँबाट जाने क्रममा तपाईँहरूले जुन ढङ्गबाट सहयोग दिनुभएको छ त्यसलाई पुनः धन्यवाद दिँदै हाम्रो चाहिँ अब अगाडि बढ्ने र भोलि फेरि भेटघाट गर्ने आशा गर्दै आज हामी यहीँबाट हुन्छौँ। धन्यवाद।
साहबहरू बस्नुहुन्छ, एउटा टोली हुन्छ, हजुर त्यहाँ पुगेर भोलि आएपछि भोलि फेरि हाम्रो 1-1.5 घन्टा त्यो अथवा कति टाइम हुन्छ रह्यो भने हजुरले यो हेरेपछि फिल्ड हेरेपछि अझ बढी सहज हुन्छ भन्दै म यात्राको शुभकामना पनि दिन चाहन्छु। फेरि भेट्ने भन्दै।